स्वस्थानीमा उल्लेख भए अनुसार यो चाहिँ मल्लागिरी पर्वत। अब पढ्नुहुन्छ कसैले भने हेर्नु होला, माघको महिना आउँदैछ। श्री स्वस्थानीको 9औं अध्यायमा उल्लेख गरिएको छ छिल्लीकोटको बारेमा।
तुलसीपुर उपमहानगरपालिका 6 स्थित हिमाल एकाडेमीमा कक्षा 9 मा अध्ययनरत विद्यार्थीहरूले ऐतिहासिक, धार्मिक तथा पर्यटकीय स्थल छिल्लीकोटको अवलोकन गरेका छन्। विद्यार्थीहरूले छिल्लीकोटको बारेमा केही जानकारी पाएको भए तापनि प्रत्यक्ष रूपमा नपुगेको हुँदा सामाजिक विषय अन्तर्गत छिल्लीकोटको बारेमा प्रयोगात्मक रूपमा अध्ययन अवलोकन गराइएको हो। विद्यालयमा कक्षा 9 मा अध्ययनरत विद्यार्थी प्रतीक खत्रीले छिल्लीकोटको बारेमा केही कुरा थाहा पाएको भए तापनि यसरी पहिलो पटक आउँदा धेरै खुसी लागेको बताए।
तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 19 मा अवस्थित छिल्लीकोटमा आएका छौँ। सामाजिक विषयको विषयवस्तु अनुसार हामी यहाँ अवलोकन गर्न आएका छौँ। यहाँ छिल्लीकोटमा उतातिर मालिका मन्दिर र यतातिर कालिका मन्दिर रहेको छ। यहाँ केही आएपछि हामीले केही यहाँ समस्याहरू पनि देख्यौँ। यहाँ खानेपानीको अलिक समस्या रहेको छ। अनि त्यसपछि यहाँ शौचालयको अलिक कमी रहेको छ। किताबमा पढेको भन्दा आफै आएर हेर्नुमा धेरै ज्ञान पाइँदो रहेछ।
यस्तै कक्षा 9 मै अध्ययनरत छात्रा सन्ध्या खरेलले सामाजिक विषय अन्तर्गत प्रयोगात्मक मूल्याङ्कनका लागि छिल्लीकोट अवलोकन गरेको बताइन्।
यहाँको हामीले धार्मिक विषयमा हामीले धेरै अध्ययन गरेका थियौँ। यहाँका राजाहरूले यहाँको मन्दिर स्थापना गरेको कालदेखि नै यहाँ धार्मिक पर्यटन क्षेत्र बनेको छ अनि पुरातात्विक कुराहरू पनि जान्ने मौका पाइयो। विकास राम्ररी नभएको देखिन्छ। यहाँ विकट ठाउँ भएर पनि होला।
विद्यालयका सामाजिक विषयका शिक्षक भीमलाल मरासिनीका अनुसार सामाजिक विषय अन्तर्गत विभिन्न ठाउँका धार्मिक, सांस्कृतिक, ऐतिहासिक र औद्योगिक स्थानको रिपोर्ट तयार पार्नुपर्ने हुँदा विद्यार्थीहरूलाई यसरी नै फिल्डमा ल्याइन्छ। यसरी विद्यार्थीहरूलाई फिल्डमा ल्याउँदा उनीहरूले त्यसका बारेमा रिपोर्ट तयार पार्ने र उक्त 25 पूर्णाङ्कको हुने समेत उनले बताए। उनका अनुसार कक्षा 9 मा अध्ययनरत करिब 100 जना विद्यार्थीलाई छिल्लीकोट अवलोकन गराएको हो। यस अवलोकनबाट विद्यार्थीले छिल्लीकोटको ऐतिहासिक महत्त्वसँगै त्यहाँ पाइने जडीबुटीको बारेमा समेत जानकारी हासिल गरेका छन्।
विद्यार्थीहरूको प्रयोगात्मक अभ्यासको लागि यो फिल्ड भिजिट हो र उनीहरूले किताबमा पढेको भन्दा पनि आफ्नै आँखाले देखेर, भोगेर, सिकेर जानुन् र यहाँको भौगोलिक भू अवस्थाको बारेमा जानुन्, कालिका मालिका मन्दिरको ऐतिहासिक, धार्मिक, सांस्कृतिक महत्त्वको बारेमा यहाँ आएर देखुन् र सिकुन् भन्ने अभिप्राय हो। त्यसै गरी यहाँ भएको सुगन्ध कोकिला जुन एकदम मूल्यवान वस्तु हो, यहाँको आय आर्जनको प्रमुख स्रोत हो, यसको पनि महत्त्वको बारेमा जानुन् भन्ने उद्देश्यले हामीले कक्षा 9 मा अध्ययनरत सेक्सन ए बी सीबाट 100 भन्दा बढी विद्यार्थीहरू लिएर हामी यहाँ आएका हौँ।